So hello everyone, welcome back to my channel. So आज चाहिँ हामी न्युमेरिकल मेथड जुन त्यो थ्योरी पोर्सन हेर्न गइरहेको छौँ, जुन त्यो 2081 मा सोधिसकेको छ। र यसको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूले च्यानललाई लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला फर अपकमिङ भिडियोज है त। र आजको लागि भिडियो सुरु गरौँ। So what is differential equation? अब डिफरेन्सियल इक्वेसन भनेको के हो र differentiate between ODE and PDE यहाँ क्वेसन्समै लुकेको छ है त। So a equations which uses differential calculus to express relationship between variables. एउटा यस्तो खालको इक्वेसन हो जसले त्यो एउटा डिफरेन्सियल क्यालकुलस युज गरेर एउटा रिलेसनसिप एक्सप्रेस गर्ने काम गर्छ बिट्विन भ्यारिएबल्स, त्यसलाई नै भनिन्छ डिफरेन्सियल इक्वेसन्स। र डिफरेन्सियल इक्वेसन्स चाहिँ दुईवटा टाइपको हुन्छ। अलरेडी हामीलाई डिफरेन्स बिट्विन दिइसकेको छ, ओडिई र पिडिई। ओडिई भन्नाले ओर्डिनरी डिफरेन्सियल इक्वेसन भनिन्छ भने पिडिईलाई पार्सल डिफरेन्सियल इक्वेसन पिडिई भनिन्छ है त। सो यसको डिफरेन्स बिट्विन पनि हेरिहालौँ। यसको features: independent variable only one, example time t रहनेछ र पिडिईमा चाहिँ दुईटा भन्दा धेरै हुनेछ, जस्तै टाइम टी हुनेछ, स्पेस एक्स अथवा वाइ एसेट्रा है त। सो यसको फिचर्समा चाहिँ अर्को रहेको छ नेक्स्ट टाइप्स अफ डेरिभेटिभ्स। ओडिईको ओर्डिनरी डेरिभेटिभ हुन्छ भने पिडिईको पार्सल डेरिभेटिभ हुन जान्छ। र फङ्सन डिपेन्डेन्स त्यो केमा हुन्छ भन्दा एउटा सिङ्गल भ्यारिएबलमा हुन्छ ओडिई भने पार्सल डिफरेन्सियल इक्वेसन चाहिँ मल्टिपल भ्यारिएबलमा डिपेन्ड हुन्छ है त। यसको कमन मोडल्स हेर्नु पर्दाखेरि यसले मोसन, ग्रोथ, डिके, सर्किट्सलाई हेर्ने गर्छ भने पिडिईले चाहिँ कमन मोडल्स रहेको छ heat flow, wave equation, move motion, fluid dynamics etcetera है त। सो यसको सल्भिङ टेक्निक भनेको integration, separation of variables, linear methods रहेको छ भने पिडिई जुन पार्सल डिफरेन्सियलको चाहिँ Fourier series, finite differences, separations of the variables रहेको छ। र यसको लास्टमा इक्जाम्पल हेर्नु पर्दाखेरि dy by dt is equals to ky, k चाहिँ कन्सट्यान्ट रहनेछ भने पिडिईको चाहिँ differential u by differential t is equals to alpha d2 u by d2 at dx2 है त। सो यो थियो हाम्रो difference between ODE and PDE with example. र नेक्स्टमा हामीलाई क्वेसन सोधिन सक्ने भनेको define the term interpolation and extrapolation है त। इन्टर एक्स्ट्रा, अब यहाँ डिफरेन्स हेर्नु है त। सो अब इन्टरपोलेसन भनेको चाहिँ के हो त? इन्टरपोलेसन भनेको एउटा इस्टिमेटिङ एउटा values within a range of given data points. On the other hand extrapolation भनेको चाहिँ estimating value outside the range है। यहाँ डिफरेन्स पनि हुनसक्छ इन्टरपोलेसन र एक्स्ट्रापोलेसनको डिफरेन्स बिट्विन पनि भन्यो भने सोधिहाल्यो भने चाहिँ हजुरहरूले यो त्यही रेन्जमा छ भन्नु पर्यो, विथिन अ रेन्ज इन्टरपोलेसन भने एक्स्ट्रापोलेसन चाहिँ आउटसाइड the range है त। यसले चाहिँ इस्टिमेट गर्छ भ्याल्युज, अर्कोले पनि के गर्छ, इस्टिमेट गर्छ। अब इन्टरपोलेसनमा चाहिँ it involves finding of functions or polynomial that fits the data points and can be used to approximate values of the points between two data, those points. And then extrapolation मा त के हुन्छ, यसले चाहिँ इन्भल्भ गर्छ extending the known data trends or functions to make prediction about the values beyond the existing data भने इन्टरपोलेसनको मेन गोल भनेको चाहिँ to find a smooth curve or functions that passes through the given data points. अनि इन्टरपोलेसनमा चाहिँ टाइपिकल्ली युज हुन्छ when you want to estimate values within the range of your data भने एक्स्ट्रापोलेसनमा त रिस्क हुन्छ किनभने then interpolation because it assumes, यसले चाहिँ किनभने विथिन the range data पोइन्ट्सलाई estimate गर्ने होइन, आउटसाइड the range गर्ने हुनाले गर्दाखेरि यो हल्का रिस्क पनि छ र यसले चाहिँ एज्युम गर्ने हुनाले गर्दाखेरि observed in the existing data will continue outside the observed range है त। यो थियो हाम्रो डिफिनेसन। र अब क्वेसन नम्बर 3 मा हामीलाई एउटा सोधेको छ Gauss Jordan differs from Gauss elimination method. अब गस जोर्डन र गस एलिमिनेसन है त। So the primary purpose of the Gauss Jordan method is to Find the inverse of the square matrix भने primary purpose of the Gauss elimination method is to solve a system of the linear equations for a unique solutions or determine if there is no solutions or infinitely many solutions है त। So Gauss-Jordan method, you also start with an augmented matrix है त। यो चाहिँ न्युमेरिकल जस्तै भनिएको छ। So the square matrix to be inverted augmented with the identity matrix of the same size and you perform row operations to transform this augmented matrix into the form where the original matrix become the identity matrix and inverse of the original matrix appears on the other side भने गस एलिमिनेसन मेथडमा चाहिँ हजुरहरूले system of linear equations use गर्नुहुनेछ र पर्फर्म रो अपरेसन जस्तै addition, subtraction, multiplication to transfer the augmented matrix. So the coefficient matrix will the constraint on the right hand side into row echelon form and then it reduced into row echelon form, also known as row reduced form है त। यो चाहिँ कोही न्युमेरिकलमा सोध्नु सक्छ है त, यो गस इलिमिनेसन र गस जोर्डन मेथड। र यसको अब त्यसपछि चाहिँ हाम्रो गस जोर्डन मेथडले चाहिँ yields the inverse of the original matrix if it exist भने, अनि if the original matrix is singular अथवा नन इन्भर्टिबल भनेपछि Gauss Jordan method will not produce an inverse. तर गस इलिमिनेसन मेथडले चाहिँ के गर्छ, प्रड्युस गर्छ solution of the systems of equations directly or indicates that there is no solutions, inconsistent systems or infinitely many solutions dependent equations. Mostly यो डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ हजुरहरूलाई, अथवा हजुरहरूलाई न्युमेरिकल पार्ट पनि सोध्न सक्छ है त। सो अब हाम्रो जम न्युमेरिकल क्वेसन्स जुन त्यही फ्रिक्वेन्टली आस्क्ड हुनसक्छ र फ्रिक्वेन्टली आस्क्ड पनि भइसकेको छ है त, जुन 2070 होस्, 78 होस्, 2079, 2080, 81 है, 82 मा पनि सोध्ने सम्भावना भएको भनेको सबैभन्दा हाम्रो रिपिटेड क्वेसन जुन चाहिँ Newton Raphson method for solving non linear equations. हजुरहरूलाई डेसिमल मात्र हल्का चेन्ज गरिदिनु सक्छ, नत्र भए त्यो क्वेसन्स भनेको यही सोधिनेछ है त। अब अर्को नेक्स्ट नम्बरमा हाम्रो नेक्स्ट अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ न्युटन्स इन्टरपोलेसन फर्मुला, जुनमा चाहिँ यस्तो क्वेसन सोधिनेछ। र हजुरहरूको अर्को नेक्स्ट इम्पोर्टेन्ट भनेको मैले भनिहालेँ गस जोर्डन इलिमिनेसन मेथड, जुनमा हजुरहरूले के भनेको छ, गस जोर्डन इलिमिनेसन मेथडमा के भनेको छ भन्दाखेरि you start with the system of linear equation, perform row operations, multiplication. यो हो क्वेसन्स है त। यो क्वेसन्सको हजुरहरूलाई न्युमेरिकल पोर्सन पनि चाहिन्छ भने हजुरहरूले कमेन्ट गर्नुहोला, म यसको न्युमेरिकल पोर्सनको एन्सर सुद्ध पनि लिएर आउने नै छु। र अब त्यसपछि अब अर्को नेक्स्ट इम्पोर्टेन्ट भनेको 4 नम्बरमा रहेको छ find the value of the integral है त, जुन चाहिँ 5 मार्क्समा सोधिन्छ है। यो जुन चाहिँ सिम्पसन मेथड युज गर भनेर सोधेको हुन्छ, यो निकै अलिक लामो छ है, तर पनि यो चाहिँ सिम्पल रहनेछ र एनको भ्यालु चाहिँ सर्टेन चेन्ज हुनसक्छ है त। सो अब त्यसपछि हाम्रो solve dy by dx is equals to xy, जुन रङ खुट्टास फोर्थ अर्डर मेथड, यो पनि लगभग 81 सोधेको रहेछ, पहिला चाहिँ धेरै सोधेको थिएन, तर यो सोध्ने सक्ने सम्भावना रहेको क्वेसन्स रहेको छ है त। यिनै थियो क्वेसन्स वान सर्टको लागि, र यदि हेर्नुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरेर नभुल्नुहोला फर मोर अपडेट्स।